आज घाम लागिरहेको रहेछ, वारिपारि कति रमाइलो देखिरहेको छ। आज चाहिँ लुगा सुक्ने दिन भएको छ है। यहाँ तल तुङसुङ गाउँ हो, कति हरियाली, आकाश हेर्नुहोस् कति सफा छ। हो। नमस्ते, स्वागत छ मेरो च्यानलमा। म सतीश राई र मेरो युट्युब च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। हौ ल्याउ न। र आज घाम लागेको कारणले चाहिँ म मेरो नानीलाई माथिसम्म घुमाउनु लाँदैछु। के चाहिँ खाँदिनँ, ऊ माथि जाउँ है त। आज खै के हो? हो घुमाउँदै
भिडियो बनाउँदै।
र आज मेरो भ्लग नाम मात्रै भएको छ अहिले चाहिँ फिलहाल, किनभने मैले आजकल राम्रोसँगले भ्लग बनाउनु पाएको छुइनँ है। यो चाहिँ अघि तुङसुङ डाँडाको तेर्सो छ है, रोड बिच वरिपरि साइड साइडमा घरहरू छ। ए यता हेर न, बर हेर्नुहोस् न कति रमाइलो छ है। घाम लाग्यो भने त रमाइलो नै देख्छ नि अहिले त। अलिकति पानी परेकोले गर्दा चाहिँ फिलहाल यहाँ हिँड्नु सकिँदैन हो। अब नानीलाई अहिले मौसम राम्रो भएकोले गर्दा चाहिँ यहाँले घुमाउनु लिएको एकैछिन। यहाँसम्म चाहिँ ज्यादा टाढो जाँदिनँ, उहीँ परसम्म जान्छु अगाडि। खै
खाना पकाएर पनि निक्लेको।
यस्तो छ हो। यहाँ चाहिँ स्कुल रहेछ। स्कुलको नाम चाहिँ ऊ यहाँ देख्नुहुँदैछ होला, लिटल फ्लावर इङ्ग्लिस स्कुल हो यो चाहिँ। यहाँनिर नानीहरू पढ्छ हो। ओ के दियो हौ? के दियो श्रीदी? हो
छोटै बनाइदिन्छ नि हौ सिद्धिको कपाल। ला।
यहाँ चाहिँ हाम्रो आयुष भाइ, यहाँ भाइहरू बसिरहेको छु। गरम भएर शीतलमा बसेको। तिमी चाहिँ घाम तापेको, तिमी चाहिँ घाम तापिदिएको।
सिद्धिको कपाल त हौ। त्यो फुल ब्लुबेल।
यहाँ चौतारहरू छ हो, यहाँ चौतारहरू छ हो।
ब्लुबेल।
यहाँ चाहिँ होम लाउने जग्गा, यहाँ चाहिँ मन्दिर छ। मन्दिर हेर्नुहोस् यस्तो छ है भित्रमा। डाँडा मन्दिर भन्छ यसलाई चाहिँ है। बर ठुलो बर पिपल छ यहाँ चाहिँ, रमाइलो लाग्दो छ यता चाहिँ हो। म त हतपत आउनु पाउँदिनँ, त्यही कारणले चाहिँ यस्तो छ हो। म आएको बाटो चाहिँ यता हो अघिको। मौसम राम्रो भयो भने त है मान्छेहरूलाई काम गर्नु सुबिस्ता हुन्छ। पानीले गर्दा चाहिँ धेरै काम रोकिन्छ। र है अब मेरो यो छोटो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होला। र प्लिज नयाँ मेरो सब्सक्राइबर, नयाँ हेर्ने मेरो भिडियो हेर्नेलाई चाहिँ प्लिज अनुरोध गर्दछु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्।
र मेरो भिडियो चाहिँ प्लिज है अलिकति फुलै हेरिदिनुहोस् होला यो भ्लग चाहिँ मेरो है। यता चाहिँ पर्यो ऊ माथि देख्नु हुँदैछ, यता पुपुङहरू रहेछ हो, कुलुङ पाखाहरू देख्दैछ। माथि डाँडामा चाहिँ माथि माथि चाहिँ अलिकति क्लाउड लागिरहेको रहेछ। ऊ माथितिर हेर्नुहुन्छ भने चाहिँ हेलिप्याडको डाँडाहरू देख्नुहुँदैछ, रङ्गुलहरू देख्नुहुँदैछ है। यो माथि चाहिँ कुसिमेङ, माथि कुसिमेङ भन्छ, कुसिमेङ गाउँहरू अलिक देख्नुहुँदैछ। त्यतिकै मुनि सोलिड टी गार्डन हो। यहाँ वडाकोटी देख्नुहुँदैछ ऊ। आज भ्याउँदिनँ कि, तर आज राम्रो मौसम भएर चाहिँ फेरि मन लाग्यो नि त अलिकति भ्लग बनाउँ भनेर हो। साथसाथ नानीलाई पनि यसो घुमाउनु पनि भयो। अगाडि हेर्दैछ हो। यहाँ चाहिँ मन्दिर हो ठुलो, यो बरलाई पूजा गरिन्छ, बर पिपल भनौँ न हो। गरम निकै चढेको छ अहिले चाहिँ, 3 दिन भयो होला हौ राम्रो मौसम भएको।
आइज यहाँ।
लैजाऊ नानीलाई। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ फेरि पनि भन्दैछु, तपाईँलाई भन्न चाहन्छु कि मेरो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अब एकछिन बिसाउँ ज्यादा घाममा बस्नु हुँदैन प्रायः जस्तो। यहाँ चाहिँ चौतारा राम्रो छ है, एकदम बिसाउने दाजुहरू खेल्नु हुँदैछ है। यो चाहिँ पहिलाको दोकान, स्कुलको दोकान, अहिले चाहिँ फिलहाल बन्द भएको रहेछ हो। यता भाइहरू छ, पब्जी फ्यान्सहरू। पसिना हेर्नुहोस् न, बाहिर यस्तो गरम भइरहेको छ कि। र हेर्दै गर्नुहोस् सतीश भ्लग है। भ्यायो भने राम्रोसँगले भिडियो बनाइ ल्याउँछु तपाईँहरूप्रति है। मेरो यो अनुरोध छ कि मेरो कृपया गरी मेरो चाहिँ भिडियो चाहिँ राम्रोसँग लास्टसम्म हेरिदिनु होला, स्किप नगरिकन है।
जा बिहानै बिहानै बनाइदिइराखेको हुन्छ आमाले।
र धन्यवाद तपाईँहरूलाई, फेरि पनि म अर्को भ्लग लिएर आउनेछु। अहिले फिलहालको लागि चाहिँ यहीँ समाप्त गर्छु है।